बजाउँछ होइन अरू।
पुनः पनि स्वागत गर्न चाहन्छौँ। प्राविधिक समस्याका कारण, इन्टरनेटको समस्याका कारण लाइभ रोकिएको छ। दर्शक महानुभावहरू, अहिलेको ताजा जानकारी भन्नै पर्छ। यतिखेर एपिएफसी माङसेबुङ इलाम र डिडब्लुएफसी धरान बीच भइरहेको खेलको सुरुवाती समयमै माङसेबुङले गोल गरिसकेको छ, खाता खोलिसकेको छ। त्यसपछि फेरि पुनः माङसेबुङकै तर्फबाट अर्को गोल गरिसकेको छ र यतिखेरको ताजा जानकारी भन्ने हो भने माङसेबुङ 2 गोल भएको छ भने डिडब्लुएफसी धरान सुनसरी 0 रहेको तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेषतः यो पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको यतिखेर हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। जय किराँत ठुलोमा सबै। र यतिखेर हामी जय किराँत ठुलोमा यतिखेर हामी क्षमा चाहन्छौँ, अघि पनि मैले भनिसकेको छु, इन्टरनेटको समस्याको कारणले सुरुवाती खेलहरू देखाउन सकेनौँ। र यतिखेर म यहाँलाई जानकारी गराउन चाहन्छु, खेलको सुरुवाती समयमै एपिएफसी माङसेबुङका सुजाहाङमा लिम्बूले गोल गरेर पहिलो गोल गरेको थियो भने दोस्रो गोल एपिएफसी माङसेबुङकै तर्फबाट गोल भएको थियो। र हामी प्रत्यक्ष जानकारी गरिरहेका छौँ। कृपया सेयर गरिदिनुहोला, सेयर गरिदिनुहोला। र हामीलाई विश्वभरिबाट हेरिरहनु भएको छ। यतिखेर झापाबाट पनि हामीलाई हेरिरहनु भएको छ र मलेसियाबाट हेरिरहनु भएको छ। यतिखेर तीव्र गतिमा खेल अगाडि बढिरहेको छ।
स्क्रिन सेयर गर।
खेलको सुरुवाती समयदेखि नै दबावमा देखिएका छन् डिडब्लुएफसी धरान। चल्यो चल्यो, नेट चल्यो, अहिले मात्र चल्यो।
चल्यो। यहाँ त कतिको स्पिड रहेछ हेर्छु म।
यो बोल्नुपर्छ हौ यहाँ। र अहिले हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला। हिजो हामीले पहिलो दिनको खेलमा लगभग 7000 भन्दा धेरै दर्शकहरूले हामीलाई हेर्नु भएको थियो। आज एपिएफसी माङसेबुङका खेलाडीहरू निकै यो उत्कृष्ट खेलाडीहरूलाई यहाँ मैदानमा उतारिएको छ, जहाँ सुजुहाङमा लिम्बू, यसै गरी सुस्मिता लेप्चा लगायत रिङ्कु राई, शिवानी शर्मा, प्रियङ्का खवास, प्रिया तामाङ, प्रशान्ति लकडा, यसै गरी निलु बिर्की लगायतका निकै अन्तर्राष्ट्रिय टिममा खेल्न सफल भएका खेलाडीहरूको उपस्थितिलाई हामी यहाँ देख्न सक्छौँ। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ। यहाँ हामीलाई विभिन्न मुलुक विभिन्न देशबाट हेरिरहनु भएको छ। यसै गरी मणिराज लाबुङ लिम्बू म पनि हेर्दैछु केटिएमबाट भन्नुभएको छ, काठमाडौँबाट हेरिरहनु भएको छ। थोरै चुप। डिडब्लुएफसी धरानको नियन्त्रणमा बल राम्रो प्रहार गरेका छन् त्यहाँका गोलकिपर डिडब्लुएफसी एफसी। रामजबीगु राम्रो भन्नुभएको छ। कस्तो देखिरहनु भएको छ आवाज? कृपया
कसरी मिल्दैन
अहिले ठाउँबाट यो
होइन,
4G।
राम्रो चलिरहेको छ। कस्तो छ क्वालिटी?
खेलको सुरुवाती समयमै अलिकति दबावमा परेको छ डिडब्लुएफसी धरान। निकै टाढाबाट आएका खेलाडीहरू रहेका छन्।
यहाँ थ्रोको मौका प्राप्त गरेको छ DWFC Dharan. राम्रो प्रहार गरेका थिए त्यहाँ, तर विफल परेका छन्। थ्रोको मौका प्राप्त गरेको छ APFC Mangsebung. Susmita छन् त्यहाँ, यो अवसर थियो त्यहाँ। दर्शक महानुभावहरू, ताजा जानकारी भन्नुपर्दाखेरि यतिखेर APFC माङसेबुङको 2 रहेको छ भने DWFC Dharan 0 रहेको छ। निरन्तर निरन्तर दबावमा राखिरहेका छन् APFCले। दोस्रो गोल APFCले निकै आकर्षक गोल गरेका थिए। डिबक्सको नजिकैबाट प्रहार गरेको गोल अन्तत गोलमा परिणत भएको थियो त्यहाँ। अब फेरि एउटा अवसर हुन सक्छ त्यहाँ,
तर भएन।
तर भएन, त्यहाँ विफल भएका छ। फेरि अवसर हुन सक्छ माङसेबुङलाई, राम्रो अवसर हुन सक्छ फेरि पनि अर्को गोल थप्नमा, तर त्यहाँ विफल भएको छ। फेरि पनि कर्नर प्राप्त गरेका छन् APFC Mangsebung. कृपया कमेन्ट गर्नुहोला कस्तो देखिरहनु भएको छ। हामीले यसरी गुरुङहाङ लिम्बूले मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। किराँती महेश नाइस दाई भन्नुभएको छ, हामीले रेडियो माङसेबुङका प्राविधिक भाइले हेरिरहनु भएको छ। राम्रो अवसर थियो त्यहाँ, तर फेरि पनि अर्को कर्नर प्राप्त गरेका छन् त्यहाँ। धेरैभन्दा धेरै दर्शक महानुभावहरूले सेयर गरिदिनु होला हामीलाई। तपाईँको फेसबुक वालमा लामो प्रहार गरेका छन्, अवसर हुन सक्छ फेरि त्यहाँ अफसाइड र प्रहार गरेका छन् DWFC। DWFC बल अगाडि बढाउँदै मध्यभागमा बल यतिखेर अवसर थियो, तर त्यहाँ मिसपास गरेका छन्, बल बाहिरिएको छ। रवि नाङदेवे सुन्दर देखिएको छ है सर भन्नुभएको छ, धन्यवाद। मणिराज लाबुङ लिम्बूले यहाँ हामीलाई यहाँ उहाँले स्कोर बताइसक्नु भएको छ। यसै गरी शोभित लिम्बू हेलो सेवारो सबैजनालाई भन्नुभएको छ। सेवारो हाम्रो तर्फबाट पनि केवल शोभिनजी सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। राम्रो, तर त्यहाँ फितलो प्रहार थियो त्यहाँ DWFC। यसै गरी भोजपुरबाट हेरिरहनु भएको छ बिन्दास लिम्बू। यसै गरी कृष्ण अविरल तुम्बापो, खै त हौ हामीले CM गरेको त पुगेको छैन भन्नुभएको छ।
हाल्यो।
लामो प्रहार गरेका छन् तर त्यहाँ झन्डै बल बाहिरिएको छ। निरन्तर खेलको सुरुवाती समयमै माङसेबुङले दबाबमा राखिरहेका छन्। बहिनी कसले गोल लगाएको यहाँ मलाई यसो रेजा हालेर दिनु त यसो।
दुईटै गोल कस्तो होइन
लामो प्रहार गरेका छन्।
सुजुवाङमा होइन नि लिम्बू थियो हो।
APFC माङसेबुङले दबाबमा राखिरहेका छन्। त्यति सहज भने छैन WFC धरानलाई यतिखेर।
विफल पारिदिएका छन्। यहाँ अफसाइड। यहाँको अवस्था हेर्ने हो भने मौसम प्रतिकूल छ, यतिखेर जाडो छ। स्वास्थ्यलाई मापदण्ड गरी स्वास्थ्यलाई चाहिँ मापदण्ड पुरा गरी आत्मपवित्र हक्सार तेर्चुमले खेल खेलाइरहेको छ। किनभने यहाँ दर्शक पनि कमै मात्र देखिन्छन्, किनभने यो अवस्थामा चाहिँ यतिखेर ओमिक्रोनले पनि त्यतिकै संसारलाई च्यापिरहेको छ। यही अवस्थालाई हेरेर दर्शकलाई थोरै मात्र यहाँ प्रवेश गराइएको हामी दृश्यमा देखिरहेका छौँ। र विशेषतः खोप लगाएका दर्शकहरूलाई मात्र यहाँ प्रवेश गराइएको छ। म जानकारी गराउन चाहन्छु। निरन्तर निरन्तर दबाबमा देखिरहेका छौँ र माङ्सेबुङले निरन्तर दबाब गरिरहेको छ। र एपिएफसी माङ्सेबुङले यस वर्ष पनि अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ उतारेको छ यो मैदानमा। आमन्त्रित खेल अन्तर्गत निकै राष्ट्रिय स्तरका खेलाडीहरूलाई यहाँ मैदानमा उतारेको छ। एपिएफसीले एपिएफसी फाइनल पनि जित्न चाहन्छ।
दाइ, यो समिसा के थरी, समिसा हो कि समीक्षा हो यो हेरौँ। हो, त्यो चाहिँ हो। यो माङ्सेबुङको होइन?
आदरणीय तमाम दर्शक महानुभावहरू, हामीलाई कुन कुन देशबाट हेरिरहनु भएको छ? यहाँले जानकारी गराउनु भएको छ कृष्ण अविरल तुम्बापो जम्मा कति टिम सहभागी भएको यो पटक सर भन्नुभएको छ। र माङ्सेबुङ चाहिँ कति टिम हो भन्नुभएको छ। हिजोको खेल चाहिँ माङ्सेबुङ गाउँपालिकाको खेल हो भने यो चाहिँ एपिएफसी माङ्सेबुङ भनेर चाहिँ आएको छ।
हिजोको आयोजक टिम यो आजको चाहिँ
यो चाहिँ विशेष आयोजक टिम हो। आयोजकले निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। सन्तोष साम्पाङ भन्नुभएको छ, घरमै बसी गेम हेर्दैछु है ओमिक्रोनको डरले भन्नुभएको छ। धन्यवाद, यहाँले हेरिरहनु भएको छ, सेयर पनि गरिदिनु होला। राम्रो अवसर हुन सक्छ माङ्सेबुङलाई यतिखेर फेरि। टिडब्लुएफसी धरान बल नियन्त्रण बाहिर।
माङ्सेबुङको ताजा जानकारी दिनु।
फेरि पनि जानकारी भन्दै पर्दाखेरि यतिखेर माङ्सेबुङ चाहिँ एकदम अँध्यारो छ, मौसम प्रतिकूल छ, जाडो निकै जाडो छ।
माङ्सेबुङको ताजा जानकारी।
हामी झन्डै झन्डै यहाँदेखि नजिकै रवि बजार पुगेको भान भइरहेको छ, किनकि यहाँ जाडो छ। जानकारी गराउनु पर्दाखेरि यहाँको मौसम प्रतिकूल छ। आङभङ अबोध अविरलज्यूले पनि हेरिरहनु भएको छ, जाडोले आउन सकिएन अफिसबाटै हेरियो है भन्नुभएको छ। आङभङ अबोध अविरलज्यू, तपाईँको फेसबुक वालमा सेयर गरिदिनु होला यो हाम्रो खेललाई। यसै गरी राजमान पोमो, धेरै राम्रो खेल, सबै खेलाडीहरूलाई जितको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद राजमान पोमोज्यू, दमकबाट हेरिरहनु भएको छ जस्तो लाग्छ। यसै गरी एस तुम्बाङफे भनेर नाम राखेको छ सेवारो माङ्सेबुङ हजुर म सिक्किमबाट हेर्दैछु भनेर। हिजो पनि सिक्किमबाट हामीलाई धेरैभन्दा धेरैले हेरिरहनु भएको थियो, आज पनि सिक्किमबाट र भुटानबाट आउनुभएको छ। यसै गरी खास म किराँती सेवारो हजुर दुवै टिम सफलताको शुभकामना, म चाहिँ मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। उहाँको घर माङ्सेबुङ हो, तर माङ्सेबुङको स्वाद लिँदै यतिखेर फेरि पनि एपिएफसी माङ्सेबुङले बललाई अगाडि बढाउँदैछ। अवसर हुन सक्थ्यो त्यहाँ फ्री किकको मौका प्राप्त गरेका छन् डब्लुएफसी धरान।
अन्तर्राष्ट्रिय खेलहरूमा उत्कृष्ट खेल प्रदर्शन गर्ने एपिएफसी माङसेबुङका खेलाडीहरू भने अन्तर्राष्ट्रिय स्तरमा राम्रो खेल प्रस्तुत गरेका एउटा टिम नै एपिएफसी माङसेबुङ आयोजकले चाहिँ उतारेको देखिन्छ। यहाँ राम्रो अवसर हुन सक्छ, त्यहाँ सुस्मिता लेप्चा एक्लै छन्, बललाई नियन्त्रणमा लिइसकेका छन्। राम्रो अवसर हुन सक्छ माङसेबुङलाई, तर नियन्त्रण गरेका छन् डब्लुएफसीले। रातो जर्सीमा डब्लुएफसी देखिरहेका छन् भने कालो निलो जर्सीमा माङसेबुङ एपिएफसी। वा माङसेबुङ एपिएफसीका गोलकिपर प्रशान्ति लखराले आफ्नो खेलको फेरि पनि अवसर हुन सक्छ। निरन्तर सुजुहाङमा जर्सी नम्बर 10 फेरि पनि अर्को गोल, तर नियन्त्रण बाहिर गर्न सकेन।
थप्न सकेन।
एपिएफसी माङसेबुङका सुजुहाङमा लिम्बू निरन्तर खेलको सुरुवाती समयमै पहिलो गोल गरेका थिए भने फेरि पनि दोस्रो गोल गरेर यतिखेर ताजा जानकारी भन्नुपर्दा एपिएफसी माङसेबुङको 2 रहेको छ भने डब्लुएफसी धरान सुनसरी 0 रहेको छ। भर्चुअली कनेक्टिङ किराँतबाट हामीले विभिन्न जानकारीहरू लगायत किराँत धर्म सम्बन्धी कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गरेर हामी यहाँलाई मनोरञ्जन र यहाँको ताजा जानकारी दिने हामीले जमर्को गरेका छौँ। विक्रम सम्वत 2077 मङ्सिर 18 गतेका दिन स्थापना भएको भर्चुअली कनेक्टिङ किराँतले आफ्नो 2 वर्ष प्रवेश, 1 वर्ष पुरा गरेर 2 वर्षमा प्रवेश गरेको छ। बल डिडब्लुएफसी अगाडि बढाइरहेको छ। एउटा अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर छ त्यहाँ फेरि, तर अवसरलाई गुमाइसकेका छन् यहाँ। सुस्मिता लेप्चा बललाई अगाडि बढाउँदै सुजुहाङमा 1 भर्सेस ओ त्यहाँ सुजुहाङमालाई फेरि पनि अफसाइड देखिएको छ यहाँ। हामी निरन्तर यहाँलाई जानकारी, ताजा जानकारीका साथ पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 66,166 रुपियाँ प्राप्त गर्नेछन्। किराँत धर्मगुरु आमा मुइगु मङ्सी मामङ साम्बा पवित्र हाङमा लिङ्गदेन विक्रम सम्वत 2013 फागुन 3 गते जन्मनु भएको हो। उहाँको शुभ नामबाट सुरुवात गरिएको 12औं वर्ष प्रवेश गरेको यो पवित्र हाङमा कप यतिखेर आत्मा पवित्र हक्चात योक्तुम अर्थात् आत्मा पवित्र खेलकुद समितिले आयोजना गरिरहेको छ। यसलाई विशेष सहयोग गर्नुभएको छ फुटबल सङ्घ इलामले। यसैगरी खेलकुद प्रवर्धन र विकासका लागि माङसेबुङ गाउँपालिकाले सहयोग गरेको छ। यसैगरी यो खेललाई सम्पन्न गर्नका लागि विभिन्न देशबाट हामीलाई सहयोग पनि प्राप्त भएको छ। मध्य समयमा, मध्यान्तरको बेलामा हामी पढेर यहाँलाई सुनाउनेछौँ, जानकारी गराउनेछौँ। आदरणीय तमाम दर्शक महानुभावहरू, कृपया सेयर गरिदिनु होला। यहाँहरूको म प्रतिक्रियालाई निरन्तर पढ्नेछु। यसै गरी मुक्ति खालिङले हेरिरहनु भएको छ नेदरल्यान्डबाट। मुक्ति खालिङज्यू, यहाँले सेयर गरिदिनु होला मुक्ति खालिङज्यू। यसै गरी सोनु किराँती लिम्बू सेवारो, म चाहिँ भालुटारबाट हेर्दैछु भन्नुभएको छ। भालुटार, माङसेबुङको भालुटार। सेयर गरिदिनु होला सोनु किराँती लिम्बूजी, सेयर गरिदिनु होला। आउन सकिनँ दाजु भन्नुभएको छ, ठिकै छ, आउने प्रयास गर्नुहोला, यहाँ नजिकै हो, भालुटारबाट खेल मैदान नजिकै हो, आइदिनु होला। नेदरल्यान्डबाट
नेदरल्यान्ड।
बल बाहिरिसकेको छ, थ्रोको मौका प्राप्त गरेका छन्। यसै गरी फुलमान लिम्बूले आज कुन कुन टिम हो खेल भइरहेको छ हेरिरहेको छु सिक्किमबाट भन्नुभएको छ। आज चाहिँ DWFC Dharan र एपिएफसी माङसेबुङ बीच भइरहेको छ। एपिएफसी माङसेबुङले नियमित रूपमा दबाबमै मात्रै देखाएको छ, तर अब सम्भवतः यो खेल एपिएफसी माङसेबुङले राम्रा खेलाडीहरूलाई खेल मैदानमा उतारेका छन्, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उतारिएको छ। यहाँ बल मध्यभागमा कस्तो देखिरहनु भएको छ? नेपाल टेलिकमको 4G लाई प्रयोग गरिरहेको छु यतिखेर। बल मध्यभागमा डिडब्लुएफसी बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् डिडब्लुएफसीले। लामो प्रहार गरेका छन् त्यहाँ, त्यति सहज भन्ने छैन अहिले डिडब्लुएफसीलाई। डिडब्लुएफसीलाई यो ग्राउन्ड खेल मैदान चाहिँ नयाँ हुन सक्छ भने एपिएफसी माङसेबुङलाई चाहिँ भने निकै पुरानो हो यो मैदान। उनले धेरै वर्ष अगाडिदेखि यो खेलमा आफ्नो खेललाई प्रस्तुत गरिरहेको छ एपिएफसीले भने। सम्भवतः एपिएफसी माङसेबुङका खेलाडीहरू भने अघिल्लो वर्षहरूमा पनि यो खेल मैदानमा उत्रिसकेका छन्। यो खेल मैदानको चाहिँ खेल मैदानमा कुन खालको खेल खेल्दा हुन्छ भन्ने विषयमा राम्रो थाहा छ एपिएफसीलाई भने। आयोजक टिम बल बाहिरिसकेको छ, थ्रोको मौका प्राप्त गरेका छन् यहाँ। प्रेम किराँत माङसेबुङ जितको शुभकामना, म कतारबाट हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद प्रेमजी, सेयर गरिदिनु होला। लामो प्रहार गरेका छन्, त्यो अवसर थियो, लामो प्रहार गरेका छन्, बल मध्यभागमा यहाँ त्यहाँ माङसेबुङका विफल पारिदिएका छन् त्यहाँ प्रियङ्का खवास। बल एउटा फेरि अवसर हुन सक्छ, त्यहाँ खेलाडी घाइते देखिन्छन् टिडब्लुएफसी। पुष्प योहाङ लाउती ल है धेरै राम्रो खेल, शुभकामना है मेरो पनि, म चाहिँ युरोपबाट हेरिरहेको छु भनेको छ पुष्प योङह्याङ। मुक्ति खालिङजी लगायत ज्ञान पतङ्वा लिम्बू, ज्ञान पतङ्वा लिम्बू सेवारो साउदीबाट हेर्दैछु भन्नुभएको छ,
यता आऊ तिमीहरू।
साउदीबाट हेर्दैछु भनिरहनु भएको छ। यसै गरी सिगु लोकेन्द्रले पनि हेरिरहनु भएको छ। मङ्गल सिंह लिङ्देन बेलायतबाट हेरिरहनु भएको छ। यसै गरी भगवती राणा मगर ले मलाई डब्लुएफसी होइन भन्नुभएको छ, डिडब्लुएफसी भन्नु हो भन्नुभएको छ भगवती राणा मगर। धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि, सल्लाह सुझावको लागि। यसै गरी अस्थिरले हेर्नुभएको छ, स्कोर कति कति हो भन्नुभएको छ। यतिखेर निलो जर्सीमा एपिएफसी माङसेबुङले भने निलो कालो गाडा भन्ने कलर हो यो, उसले 2 गोल गरेको छ। समय यतिखेर 2 मिनट थप गरिएको छ। यो पहिलो खेलको चाहिँ 2 मिनट समय थप गरिएको छ।
2-0 भएको छ। यसै गरी मणिराज लाबुङ लिम्बू भन्नुभएको छ। यसै गरी सुक योङह्याङले आज पनि हेरिरहनु भएको छ कचन कल झापाबाट। यसरी भीम लिम्बूले फ्रम दुबई देउमाई नगरपालिकाबाट पनि हामीलाई हेरिरहनु भएको रहेछ। सेयर गरिदिनु होला, कृपया सेयर गरिदिनु होला, धेरैभन्दा धेरै दर्शकहरूले हेर्नुहोला। हिजोको मात्रै हाम्रो फुटबल खेल लगभग 7000 भन्दा बढीले हेरिरहनु भएको थियो। आज पनि हेरिदिनु होला। पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतबाट गरिरहेका छौँ। माङ्सेबुङ बल अगाडि बढाउँदै यो अवसर थियो तर बल यहाँ बाहिरिएको छ। यसै गरी कृष्ण अविरल धेरैभन्दा धेरै कमेन्ट उहाँले गरिरहनु भएको छ। कविता मगर सेवारो सबैलाई भन्नुभएको छ, सेवारो छ है। यसै गरी चित्त बुझ्दो नै छ सर भन्नुभएको छ। लाइभ कस्तो छ हेर्नु होला। कति दिनसम्म खेल चल्ने हो भन्नुभएको छ। यो फागुन 2 गतिसम्म चल्नेछ। यसै गरी अमृत छेत्री भन्नुभएको छ दुवै टिमलाई प्रोत्साहन स्वरूप जितको शुभकामना सिक्किमबाट भन्नुभएको छ। अमृत छेत्रीले हेरिरहनु भएको छ। यतिखेर खेल बल मध्यभागमा छ, बल बाहिरिसकेको छ। DWFC Dharan खेलमा फर्किने प्रयास गरिरहेको छ तर त्यहाँ अर्को यहाँ कर्नर किक प्राप्त गरेको छ APFC माङ्सेबुङले। कर्नर प्रहार गर्दैछन् त्यहाँबाट। यो सुनौलो अवसर हुन सक्छ। राम्रो प्रहार गरेका थिए तर बल बाहिरको छ भने समय सकिसकेको छ, मध्यान्तरको समय सकिसकेको छ। यहाँलाई जानकारी गराउन चाहन्छौँ। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 स्थित आत्मानन्द खेल मैदानमा भइरहेको खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ हामी यहाँ र यहाँलाई जानकारी गराउन चाहन्छौँ। विशेषतः यहाँले जानकारी गराउनु भएको थियो कति टिम सहभागी भएका छन् भनेर। जम्मा यहाँनिर 10 टिम सहभागी भएका छन् आमन्त्रित खेल अन्तर्गत। विशेषतः प्रथम पुरस्कारका लागि 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन्। र विशेषतः यो खेल कसरी सञ्चालन भइरहेको छ र यो खेल र यो कसरी चाहिँ सहयोग प्राप्त भएको छ भन्ने विषयमा जानकारी गराउनका लागि आत्मपवित्र हकचात यक्छुमका अध्यक्षज्यूलाई म छोटो कुराकानी राख्न चाहन्छु र उहाँले यो खेललाई सञ्चालन गर्नका लागि के कस्ता समस्याहरू छन् भन्ने विषयमा छोटो जानकारी गराइदिनु हुनको लागि आत्मपवित्र हकचात यक्छुमका अध्यक्ष मनकुमार आङबङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ हुन्छ, ल भन्नुहोस्।
हजुर, सेवाहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो आत्मपवित्र हकचात यक्छुमको यो आयोजनामा किराँत धर्मगुरु आमाज्यूको यो 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित 12औं पवित्राङ्गमा कप चाहिँ अब हामीले सञ्चालन गरिरहेका छौँ। हिजो जुन यो 23बाट सञ्चालन गर्ने भनेर यो कार्यक्रम तय गरिएको थियो, तर कारणवश यो मौसमको कारणले गर्दाखेरि हामीले 23बाट गर्न सकेनौँ र हिजैबाट मात्र 24 गतेबाट हामीले सुरुवात गरेको छौँ र हामीले सुरुवाती सँगसँगै सफलता पनि चाहिँ भइरहेको छ नै जस्तो लाग्दछ। र आज यो दोस्रो दिनको खेल यहाँ चलिरहेको छ र यो खेल विशेष गरेर किराँत धर्मगुरु आमाज्यूको जन्मोत्सव, गुरु गुरुआमाहरूको नाम हो र हामी सिङ्गो सारा एउटा किराँतीहरूको एउटा चोलुङ हो र यसमा हामी सबैले लागि परेर यो कार्यक्रम गर्नुपर्छ भन्ने जमर्कतका साथ यो आत्मपवित्र हकचात यक्छुम यो टिम, मेरो टिम लगायतका साथीहरू र अब विभिन्न ठाउँबाट आर्थिक सहयोग गर्नुहुने सहयोगी महानुभावहरू अनि यो आत्मपवित्र हकचात यक्छुमभन्दा चाहिँ केही स्टेप माथि हाम्रो केही तुम्याङहाङ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सायद घर घरबाट बसेर पनि यहाँ प्रत्यक्ष प्रसारण जुन के अरे यो लाइभ हेरिराख्नु भएको छ होला, आफ्नो ठाउँबाट आफ्नो चाहिँ घर आँगनबाट यहाँले हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँहरूले।
यहाँ माग्नु नबुझोस्, मैले 4Gबाट चलाइरहेको छु।
जो जाडो पनि छ र अहिले पनि स्वास्थ्यको मापदण्डलाई पनि अपनाउनु पर्नेछ र एकदम जोखिम पनि छ, किनभने राज्यले चाहिँ तपाईँको अहिले लकडाउन जारी गरेको अवस्थामा होइन। र तपाईँको अहिले महामारी यो फैलिएको अवस्थामा पनि धेरै चुनौती छ। हामीले त्यो रिस्क मोलेर हामीले खेलाडीहरूलाई यहाँ उतारेका छौँ र आयोजकले यो एकदम रिस्कली पूर्ण तरिकाले हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। विशेष गरी त अब ताग्रा नेवाफु माङले हामी सबैलाई रक्षा गरून् होइन, हामीलाई चाहिँ यो कोभिड यो महामारीबाट हामीलाई चाहिँ सबै बच्न सकौँ र हामी एकदम शान्तिपूर्वक सफलतापूर्वक यो चाहिँ कार्यक्रमलाई सफल पारौँ र माङहरूसँग पूजनीय गुरुदेव गुरुमाताजीहरूको आशीर्वाद लिएर यो कार्यक्रम हामीले गरेको छौँ र यो पक्कै पनि कार्यक्रम सफल हुनेछ भन्ने कुरा चाहिँ हामीले ठानेको छौँ। विशेष गरेर अहिले यो खेलकुदलाई अब सम्पन्न गर्नको लागि अब आर्थिकको हामीलाई विविध आवश्यकै परेको छ। गत चाहिँ मङ्सिरमा आत्मानन्द लिङ्गदेनज्यूको यो 68औँ शुभ जन्मोत्सवको अवसरमा हामीले कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा आर्थिकको जुन म्यानेज गरेर हामीले कार्यक्रम गरेको थियौँ, यसमा विशेष गरेर विभिन्न सहयोगी महानुभाव आदरणीय महानुभावहरूले सहयोग गरिदिनु भएको छ। त्यो सहयोगले यो खेलकुद सफल भएको छ र सँगै लगातार फेरि पनि अब गुरुआमाज्यूको यो कार्यक्रम गर्नै पर्ने बाध्यता र निरन्तरता पनि छ। यो यसले जसरी पनि हामीले सम्पन्न गर्नु नै पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी यहाँ जोखिम मोलेर यो कार्यक्रमलाई आयोजना गरेको छौँ। यसमा हाम्रो केही गल्ती कमजोरीहरू होला, काम गर्दा गर्दा केही त्रुटिहरू होला, यसप्रति म आयोजक कमिटीको तर्फबाट म यहाँहरूलाई क्षमा चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई हामी यो पनि भन्न चाहन्छौँ, हाम्रो यो प्रयास भइरहेको छ। विविध वर्षमा विविध यो कार्यक्रम फुटबल लगायतका विविध कार्यक्रमहरू हामीले आयोजना गर्नु नै पर्ने हुन्छ र यसमा विशेष फुटबल हो, खेलकुदमा धेरै खर्चाले पनि हुन्छ। यसमा विशेष गरेर आदरणीय हाम्रा भक्तजन अब सहयोगी प्रायोजक महानुभावहरूले आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। त्यो सहयोगलाई हामी कदापि पनि भुल्ने छैनौँ र हामीले यो अर्थको पारदर्शी तरिकाले हामीले राखेका छौँ र यसको आय व्यय हामी पक्कै पनि सार्वजनिक गर्नेछौँ र सम्पूर्ण सहयोगी महानुभावहरूको चाहिँ हात हातमा चित्त बुझ्दो तरिकाले यो आय व्यय हामी सार्वजनिक गर्नेछौँ र त्यो हामी यो घोषणा पनि गर्ने क्रममा छौँ। र अहिले भने यो पवित्र आङमा कप सञ्चालन गर्ने क्रममा अघि पनि मैले भने धेरै चुनौती छ, एकदम जोखिम छ। तपाईँको अब स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि खेलाडी महानुभाव, खेलाडी लगायत अब उपस्थित दर्शक महानुभावहरूले सबैले यो स्वास्थ्यलाई एकदम मापदण्ड अपनाएर, स्वास्थ्य सुरक्षित अपनाएर हामी चाहिँ एकदम रक्षात्मक रहनु पर्यो, सुरक्षित रहनु पर्यो। हामी स्वास्थ्यलाई ख्याल गरेर चाहिँ यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने भएकोले हामीले यो गर्ने क्रममा जुन सफलता चाहिँ हुनेछ र सफल बनेर जानेछ भन्ने कुरा म सम्पूर्ण आदरणीय दर्शक प्रिय महानुभावहरूलाई अनुरोध गर्दछु। र फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने दर्शक महानुभावहरू, यो हाम्रो खेलकुदलाई सम्पन्न गर्नको लागि आर्थिकको रूपमा विभिन्न ठाउँबाट हेरिरहने आदरणीय दर्शक महानुभावहरूले खेलकुदले केही तपाईँहरूको उचित दया लाग्दछ भने लाग्छ र यहाँले सहयोग गरिदिनु होला। त्यो रकमलाई हामी यहाँ उद्घोष गर्नेछौँ, घोषणा गर्नेछौँ भन्ने कुरा यहाँलाई सार्वजनिक गर्दै र हामी अनुरोध पनि गर्दछौँ, यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने कुरा अनुरोधका साथ म यो अहिलेको जानकारी यतिसम्म राख्न चाहन्छु। थप आगामी दिनमा दोस्रो दिनहरूमा हामी जानकारी गराउने अनुमति चाहन्छु। ल सेवा र हस्त।
धेरै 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 धन्यवाद छ अध्यक्षज्यू। आत्मा पवित्र हौसात खेलकुद समितिका अध्यक्ष मनकुमार आङबाङज्यूले यहाँको समस्याको बारेमा र यो खेललाई सुचारू गर्नको लागि धेरै प्रयासहरू गरिरहनु भएको बारेमा जानकारी गराएको छु। र हिजो मैले केही सहयोगी मनहरूको नामावली वाचन गरेको थिएँ, पुनः पनि आज म यहाँ वाचन गर्न चाहन्छु र सबै नामावली म वाचन गर्दिनँ। यहाँ महत्त्वपूर्ण वाचन गर्नुपर्ने नामहरूमध्ये राजेश्वर पाहिम माङसेबुङ 5 इलाम हाल हङकङबाट 5166, यसै गरी किराँत धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय समिति साउदी अरबबाट 20,166, यसै गरी आङबुहाङ यहाँबाट हो, यहाँ हिजो पढिसकेको छु। यसै गरी हिजो 121 जनाको नामावली वाचन गरिसकेको थिएँ, फेरि म आज वाचन गर्न चाहन्छु। फुरुम्बो तारा हाङ्गाम माङसेबुङ इलामबाट 1066, फुरुम्बो काशीहाङमा शेर्मा माङसेबुङ 1066, यसै फुरुम्बो प्रिया माबुहाङ 1066, योङह्याङ जेनिका जेकीका लाउती भन्नुभएको छ माङसेबुङ इलामबाट 1066, फोम्बो फोम्बो बिसिका लोम्पोङबाट 2100, योङह्याङ नबिना मिस माङसेबुङ इलामबाट 2066, रणमाया लाउती क्रुम्बाङ माङसेबुङ इलामबाट 1066, सम्बाम्पी फुलमाया आङदेबे माङसेबुङ इलामबाट 1066, सुमी सेलिङ मिस माङसेबुङ इलामबाट 1066, नाल्बो सुकमाया आङबुहाङ माङसेबुङ 5 सेनेलाबाट 1066, यसै गरी नाल्बो डम्बर कुमारी लङवा 1066, इक्सा आङबुहाङ माङसेबुङ 5 सेनेलाबाट 1066, अन्जु आङबुहाङ माङसेबुङ 5 सेनेलाबाट 1066, सपना मुखिया साबा माङसेबुङ इलामबाट 1066, यसै गरी दुर्गादेवी सुन्दास कार्की माङसेबुङ 5 तेङ्गुबिङ इलामबाट 1066, सामसुहाङ तुम्बापो युएसएबाट 1566, कुमारी तुम्बापो युएसए 1566, गुनिता तुम्बापो युएसए 1566, यसै गरी मिक्की तुम्बापो युएसएबाट 1566, सनमती नेम्बाङ साउदेन युएसए 1566, देवीमाया तुम्बापो माङसेबुङ 5 भालुटारबाट 1566, यसै गरी किलकुमारी वनेम फागो तुम्बापो लेखिएको छ यहाँ नगद 1566, यसरी लक्ष्मीमाया माङयुङ लिङ्खिम नगद 1066, भीमकुमारी मेन्याङ्बो लिङ्खिम 1066 रहेको छ। र यसै गरी थप नामावली अध्यक्षज्यूले यहाँ दिइरहनु भएको छ। यसै गरी मेनेन्द्र शेर्मा माङसेबुङ 5 इलामबाट उहाँ व्यवसायी हुनुहुन्छ 5566, ओम केरुङ पथरी संसरे नगरपालिका 3 मोरङ उहाँबाट 5066 रुपियाँ नगद प्राप्त भएको छ। र जम्मा 100 भन्दा धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, मैले जानकारी गराइरहेको छु। र विशेषतः आज खेल भइरहेको बारेमा प्रत्यक्ष जानकारी गर्नका लागि प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। यहाँहरूले संसारभरिबाट हेरिरहनु भएको छ र मध्यान्तरको समय आइसकेको छ। फेरि पुनः खेल सुचारू हुन लागिरहेको छ। खेलको बारेमा प्रत्यक्ष जानकारी गराउनको लागि विशेषतः यो आज हामीलाई यो विशेषतः यो प्रत्यक्ष प्रसारण गर्नको लागि नेपाल टेलिकमको 4G नेटवर्कबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। बिचमा इन्टरनेटको समस्या भएको कारणले थप हामीले 4Gलाई प्रयोग गर्नु परेको छ। कस्तो देखिरहनु भएको छ कृपया सेयर गरिदिनु होला, कृपया कमेन्ट गरिदिनु होला। र यतिखेर विभिन्न मुलुकबाट विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। मनप्रसाद लिम्बूले भन्नुभएको छ Everest sporting club, Mount Everest sporting क्लबबाट मनप्रसाद लिम्बूले भन्नुभएको छ दाजु सुन्दर अन्तर्वार्ता भन्नुभएको छ। यसै गरी मजदुर साबाले हेरिरहनु भएको छ अस्ट्रेलियाबाट। खेल सुचारू भइसकेको छ। यतिखेर खेल मध्यभागमा छ, विभिन्न सहयोग गर्नुभएको छ। सहयोगप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो अध्यक्षज्यूले अघि पनि जानकारी गराइसक्नु भएको छ, विभिन्न मुलुकबाट सहयोग गर्नुभएको छ। यसै गरी भर्चुअली कनेक्टिङ किराँतबाट कृष्ण बहादुर थुलुङ राईले पनि सहयोग पठाउनु भएको छ। यसै गरी कृष्णबहादुर थेगुवा सोदेबा, टङ्कराज थेगिम, मिनबहादुर थेगिम, गङ्गा वनेम, मोहन सिंह राई लगायतले धेरैभन्दा धेरै सहयोग गरेर पठाउनु भएको छ। रु 10,066 रुपियाँ नगद प्राप्त पठाउनु भएको छ। लगायत विभिन्न मुलुकबाट हेरिरहनु भएको छ भने कृपया सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। र बल सुचारू भइसकेको छ। यतिखेर तमाम दर्शक महानुभावहरू हामीलाई विभिन्न मुलुकबाट हेरिरहनु भएको छ, सेयर गरिदिनु होला। बल मध्यभागमा डिडब्लुएफसी दमकला डिडब्लुएफसी बल अगाडि बढाउँदै त्यहाँ विफल पारिदिएका छन्। फेरि एउटा सुनौलो अवसर हुन सक्छ, त्यहाँ बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ डिडब्लुएफसी धरान। धरान थ्रो गरिरहेका छन्, त्यहाँ अवसर हुन सक्छ माङसेबुङलाई। धरान बल अगाडि बढाउँदैछ, फ्री किकको मौका प्राप्त गरेको छ मध्यभागबाट माङसेबुङ।
चिया राखिदिउँ न।
थ्रो फ्री किक
चिया त यो जाडोमा त आधी मात्रै चाहिँ खाइँदैन है।
राम्रो अवसर हुन सक्छ त्यहाँ, तर अफसाइड छन् फेरि त्यहाँ सुजुहाङमा।
सुजुहाङमा लिम्बूको अफसाइड।
जर्सी नम्बर 10 अफसाइड थिए, राम्रो प्रहार गरेका छन् त्यहाँ, राम्रो अवसर हुन सक्छ, एक्लै डब्बिङ गरिरहेका छन् माङ्सेबुङ। थ्रोको मौका प्राप्त गरेको छ यतिखेर माङ्सेबुङले, थ्रो गर्दैछन् त्यहाँ रिङ्कु राई। शिवानी शर्मा लामो प्रहार गरेका छन्, शिवानी शर्माको उत्कृष्ट प्रहार थियो त्यहाँ, तर बल नियन्त्रण भइसकेको छ भने बल फेरि मध्यभागमा आइपुगेको छ, बल बाहिरको छ। थ्रोको मौका धरान डिडब्लुएफसी बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ डिडब्लुएफसी। मिसपास, राम्रो अवसर हुन सक्छ डिडब्लुएफसीलाई त्यहाँ। एपिएफसीको नियन्त्रणमा बल, एपिएफसीका प्रशान्ति लकडा उत्कृष्ट बललाई नियन्त्रण गरिरहेका छन्।
सक्यो के सक्यो? थप्ने नि।
ल ल ल ल ल ल,
ए यार
यतिखेर
खाँदैन।
बल नियन्त्रण बाहिर थ्रोको मौका प्राप्त गरेको छ डिडब्लुएफसी धरान।
होइन, ल्याएको चाहिँ सघाउनु पर्छ है। अँ, खानु यस्तो।
यतिखेर एपिएफसी माङ्सेबुङको 2 रहेको छ भने डिडब्लुएफसी धरान 0। बल अगाडि बढाउँदै त्यहाँ सुजुहाङमा बल अगाडि बढाउँदैछन्, अवसर थियो तर बल बाहिरको छ। थ्रोको मौका प्राप्त गरेको छ डिडब्लुएफसी, सुनौलो अवसर हुन सक्छ फेरि पनि त्यहाँ। अफसाइड प्रहार गरिरहेका छन् डिडब्लुएफसी, राम्रो प्रहार गरेका छन् त्यहाँ, तर माङ्सेबुङले त्यति सहज रूपमा माङ्सेबुङबाट छिर्ने छैन बल। खेलबाट हामी देख्न सक्छौँ डिडब्लुएफसी बल अगाडि बढाउँदै। दर्शक महानुभावहरू, यो खेलको सुरुवाती समयमै सुजुहाङमाको 2 गोल नै माङ्सेबुङलाई उत्कृष्ट खेल थियो त्यहाँ। थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङले, पुनः पनि रिङ्कु राई थ्रो, यसै गरी अवसर थियो त्यहाँ।
हेरौँ है, राम्रो हारे पनि सानो बच्चाले हेरौँ है, राम्रो हारे पनि।
भाइ के भएर हो के गरेको छ मेरो भाइ ठिक छ नै छ नि कामहरू।
सुस्मिता लेप्चा थ्रोको मौका प्राप्त गरेका छन्, पुनः पनि थ्रोको मौका सिधै प्राप्त गर्दैछन् यहाँ DWFC। Jersey number 4 throw प्रहार गर्दै सुस्मिता राई, फेरि त्यहाँ 1 भर्सेस 1 सुजहाङमा लिम्बूको उत्कृष्ट राम्रो अवसर र पुनः गोलमा परिणत गरेका छन्। सुजहाङमा लिम्बू एपिएफसी माङसेबुङको तर्फबाट पुनः एक गोल गरेका छन् भने आज सुजहाङमा लिम्बूले यो खेलको ह्याट्रिक नै गर्नेछन्, किनभने उनले मात्र 3 गोल गरिसकेका छन् भने माङसेबुङ एपिएफसी माङसेबुङ 3 रहेको छ भने DWFC Dharan 0 रहेको छ। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ माङसेबुङले। ताजा जानकारी भन्नुपर्दा यतिखेर माङसेबुङको 3 रहेको छ भने धरानको 0। फेरि अर्को थ्रो प्राप्त गरेका छन् त्यहाँ। दर्शकवृन्द हामीलाई विश्वमा जोडिएर हेरिरहनु भएको छ, कृपया कमेन्ट गर्नुहोला। माङसेबुङले खेलाडी परिवर्तन गर्दै जर्सी नम्बर 3 मैदानभित्र भने जर्सी नम्बर 17 मैदान बाहिर, गोना आचार्य मैदानभित्र, यसै गरी रिङ्कु राई जर्सी रिङ्कु राई खेल मैदान बाहिर।
फेरि दिउँ त
राम्रो अवसर थियो त्यहाँ त थ्रोको मौका प्राप्त गरेका छन् DWFC। चतुर्जङ लिम्बू माङसेबुङले जित्यो भन्नु हुँदैछ। मणिराज लाबुङज्यूले हाम्रो अपडेट गरिरहनु भएको छ 3-0 भनेर। या सुस्मिता लेप्चा 1 भर्सस, माफ गर्नुहोला, जर्सी नम्बर 11 थियो त्यहाँ। फेरि अवसर हुन सक्छ, अफसाइड जर्सी नम्बर 11 पन्दिमित लेप्चा अफसाइड थिए त्यहाँ, अफसाइड प्रहार गरिसकेका छन्। बल बाहिरिएको छ, सिमसिम पानी पनि परिरहेको छ सामान्य तरिकाले। एकदम जाडो छ यहाँको मौसम। मेरो क्यामेरा असिस्टेन्ट मङ्गलसिंह लाउती 2 गिलास चिया पिसक्नु भएको छ, फेरि थप 1 गिलास। जाडो छ, उहाँलाई चियाको धेरै मोह छ यतिखेर जाडोको बेला।
आज गेम
नियन्त्रण गरिसकेका छन् त्यहाँ। बल मध्यभागमा माङसेबुङको पोल्टामा राम्रो अवसर हुन सक्छ यहाँ। जर्सी नम्बर 8, जर्सी नम्बर 11 लामो प्रहार गरेका थिए तर बल बाहिरिएको छ त्यहाँ। पन्दिमित लेप्चाबाट जर्सी नम्बर 11 गोल भन्ने गर्न सकेनन् त्यहाँ। यस खेलको फाइनल खेल फागुन 3 गते हुनेछ। उक्त फाइनल खेलको दिन परम पूजनीय किराँत धर्मगुरुज्यूको पनि र गुरुआमाज्यूहरूको पनि गरिबामा देवागमन हुनेछ। फेरि पनि त्यहाँ अफसाइड देखिएका छन् सुजुहाङमा, सरी
फाइनल 3 गते नै भयो, 2 नहुने भयो अबदेखि। ल
3मा हो,
3 गते नै 10 बजे सिद्ध्याउनु पर्यो।
माफ गर्नुहोला। फाइनल खेल फागुन 3 गते हुने यहाँ जानकारी प्राप्त भएको छ। अवसर हुन सक्छ माङसेबुङलाई। सुजुहाङमा जर्सी नम्बर 10 त्यहाँ छन् शिवानी शर्मा थिए, बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ।
यहाँ चाहिँ गुट हो क्या आजको।
धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। किराँती देव माङसेबुङ जय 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 भन्नुभएको छ। कृष्ण अविरल तुम्बाफो 100% विनर भन्नुभएको छ माङसेबुङ टिमलाई। यसै गरी माङसेबुङमै रहेर पनि खेल हेर्न पाइएन भन्नुभएको छ, किन होला किराँती देवजी। यसै गरी तापमातेन रोचन मङ्गल सिंहलाई क्यामेरा नहल्लाउनु भन्नुभएको छ, भनिदिनु न भन्नुभएको छ। क्यामेरा हल्लाइरहेका छन् उनले। यसै गरी कृष्ण अविरल तुम्बाको गेम त धरानको नै राम्रो छ भन्नुभएको छ, पक्कै पनि हुनसक्छ। बल मध्यभागमा माङसेबुङकै पोल्टामा अवसर हुन सक्छ। फेरि पनि माङसेबुङलाई लामो प्रहार गरेका थिए यहाँ शिवानी शर्मा, जर्सी नम्बर 19। खेलाडी परिवर्तन DWFC को तर्फबाट जर्सी नम्बर 9 मैदानभित्र भने जर्सी नम्बर 18 मैदान बाहिर। टेरेसा मगर जर्सी मैदानभित्र भने DWFC बललाई अगाडि बढाइरहेका छन्। तिमी बिना जीवन अधुरो भन्ने जो दर्शकले यो खेल कहाँको भन्नुभएको छ, यो माङसेबुङ इलामको हो। प्रदेश नम्बर 1 अन्तर्गत किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङ हो। यहाँ थ्रोको मौका प्राप्त गरेको छ माङसेबुङले। दिल योङह्याङ कति लाख हो नि यो गेम सर भन्नुभएको छ। यो चाहिँ विजेताले नगद 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 66,166 रुपियाँ प्राप्त गर्नेछन्। मनराज लाबुङजीले उहाँले एन्सर दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा मणिराज लाबुङ लिम्बुज्यू। यसै गरी सानबा बस्ती सिमाना भन्नुभएको छ, सकेको हो कि क्या हो, कुवेतबाट हेर्दैछु भन्नुभएको छ। कृपया यहाँले सेयर गरिदिनु होला। बल मध्यभागमा रातो जर्सीमा देखिएका छन्, गाढा रातोबाट डिडब्लुएफसी धरान, गाढा निलोबाट देखिएका छन् माङ्सेबुङ। राम्रो अवसर थियो तर त्यहाँ फेरि अफसाइड। डिडब्लुएफसी का जर्सी नम्बर 10 राम्रो खेल प्रस्तुत गरिरहेका छन्। त्यहाँ समीक्षा राई बल पाइरहेको छ, फेरि पनि थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङ एपिएफसी। यहाँ छन् सुजुहाङमालाई पास दिएका छन्, त्यहाँ बल नियन्त्रणमा पुगिसकेको छ शिवानी शर्मा, बल पाइसकेको छ। हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ। हाम्रो लाइभ स्ट्रिमिङमा यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ। रोम मगर सिमले भन्नुभएको छ म पनि हेर्दैछु है दुबईबाट भन्नुभएको छ। हामीलाई विभिन्न मुलुकबाट हेरिरहनु भएको छ। 100 जनाले हेरिरहनु भएको छ लाइभ स्ट्रिममा। डिडब्लुएफसी खाता खोल्नलाई लागेको देखिन्छ तर त्यति सहज भने छैन डिडब्लुएफसीलाई, एफसी धरानलाई।
कति स्कोर भयो भन्नु
स्कोर भन्ने हो भने एपिएफसी माङ्सेबुङको 3 रहेको छ भने डिडब्लुएफसीको 0 रहेको छ। सुजुहाङमा लिम्बूले तीनवटै गोल गरेका छन्।
आजको ह्याट्रिक गर्न सफल
आजको ह्याट्रिक नै गरेका छन् उनले। फेरि पनि बल अगाडि बढाउँदैछ माङ्सेबुङ, यो सुनौलो अवसर हुन सक्छ तर विफल पारिदिएका छन् त्यहाँ धरानले। शिवानी पन्दिमित लेप्चा, नाम अलिक अप्ठ्यारो भइरहेछ मलाई। थ्रो गर्दैछन् जर्सी नम्बर 7 प्रियङ्का खवास, राम्रो प्रहार गरेका छन् त्यहाँ।
होइन।
थ्रो प्रहार गर्दैछन् माङ्सेबुङले। कस्तो देखिरहनु भएको छ हामीलाई यतिखेर कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। सुशील लिम्बू हेरिरहनु भएको छ, म साउदीबाट हेर्दैछु लाइभ सुमन भाइ भन्नुभएको छ, धन्यवाद छ। मेरो चाहिँ सपोर्ट धरान है भन्नुभएको छ, तिमी बिना जीवन अधुरो भन्ने व्यक्तिले। अब प्रहार अवसर हुन सक्थ्यो त्यहाँ, तर थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङले। प्रियङ्का खवास थ्रो गर्नका लागि अगाडि बढिरहेका छन्। ओहो, सुजुहाङमा, माफ गर्नुहोला, बल नियन्त्रण बाहिर। दिलीप कुमार छेत्री, दिलीप म कुवेतबाट हेर्दैछु भन्नुभएको छ। गोविन्द सुब्बा फेरि आउनु भएको छ, हेरिरहनु भएको छ गोविन्द सुब्बाज्यू, सेयर गरिदिनु होला। चतुर्जङ लिम्बू रमाइलो भइरहेछ सर भन्नुभएको छ। कस्तो देखिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। बल बाहिरिएको छ यतिखेर, लामो फायर गरेका छन् त्यहाँ। थ्रोको मौका डिडब्लुएफसी। दर्शक महानुभावहरू, हाम्रो भर्चुअली कनेक्टिङ, माफ गर्नुहोला, त्यहाँ रफ भएको छ, Free kick. Shivani Sharma, jersey number 19 ABFC. यो अवसर हुन सक्छ या डिडब्लुएफसीलाई, तर अफसाइड भएको छ। माङ्सेबुङ सुसन्देशबाट मुजोटलुङ माङहिमबाट हेर्दैछौँ भन्नुभएको छ। अलिकति तलतिर झर्नु होला। दामी देखिएको छ सर, तपाईँ पनि रहेछ त्यहाँ भन्नुभएको छ। पानी पर्दै रहेछ त्यहाँ भन्नुभएको छ। पानी अलिअलि छिटिरहेको छ। डिडब्लुएफसी बल अगाडि बढाइरहेका छन्। सुस्मिता लेप्चा नै त्यति सहज भने छैन धरानलाई। स्वभावैले गोल 3 गोल भइसकेको कारणले पनि उहाँहरूलाई खेलमा फर्किन भने गाह्रो गाह्रो भइरहेको छ। धरानलाई खेलको सुरुवाती समयमै डिडब्लुएफसीका किपरको सानो गल्तीले गोल भएको थियो भने सुजुहाङमाको डिबक्स एरियाभन्दा बाहिरबाट उत्कृष्ट बल गरेको अर्को उत्कृष्ट बल भएको थियो। फेरि पनि सुजुहाङमा छन् त्यहाँ 1 versus 1, अर्को गोल थपेका छन्। फेरि पनि गोल भएको छ यहाँ। एपिएफसी माङ्सेबुङ इलामले अर्को गोल थप्दै फेरि 4 गोल गरिसकेका छन्। अघि पनि मैले दर्शकहरूलाई भनिरहेको थिएँ, डिडब्लुएफसीका गोलकिपरको अलिकति कमजोरी यहाँ देख्न सकिन्छ। सीमा आले मगर गोलकिपरको अलिकति
4-0।
सानो गल्तीले गर्दा पुनः पनि एपिएफसी 4 भने डिडब्लुएफसी धरान 0 रहेको छ।
कति कति गोल गरे।
गोलकिपर सीमा आले मगरलाई कमजोरी देखिरहेको छ।
एपीएफसीले। सुजुहाङमाको उत्कृष्ट प्रस्तुति फेरि पनि हैन, सुजुहाङमाले नै 4 गोल गरेका छन् एपीएफसीलाई। सुजुहाङमाको उत्कृष्ट खेल प्रदर्शन हामी देख्न सक्छौँ यहाँ। शिवानी शर्मा अर्को उत्कृष्ट गोल गर्नका लागि लागि परिरहेका छन्, स्कोर थप्नको लागि। फेरि पनि अगाडि बढ्दैछ, गोल अगाडि बढाउँदै बल बाहिरिएको छ। थ्रोको मौका माङ्सेबुङलाई। राम्रो थ्रो गरेका छन् त्यहाँ। डिडब्लुएफसी धरान थ्रो प्रहार गर्दै थ्रो, अर्को थ्रो फेरि माङ्सेबुङलाई। राम्रो थ्रो शिवानी शर्मा। डिडब्लुएफसी खाता खोल्नलाई निकै घम्साघम्सी लागेका छन् तर सकिरहेको छैन यतिखेर। डिडब्लुएफसीलाई साँच्चै नै भन्ने हो भने चाहिँ गोलकिपरबाट सानो गल्तीका कारण फेरि अर्को गोल एपिएफसीले गरेका हुन्। एपिएफसीको 4 रहेको छ भने डिडब्लुएफसी धरान 0 रहेको छ। फेरि अर्को एउटा अवसर हुन सक्छ माङ्सेबुङलाई, तर विफल पारिदिएका छन् डिडब्लुएफसी। जर्सी नम्बर 9 पास हुन सक्छ, राम्रो अवसर हुन सक्छ त्यहाँ, तर बल बाहिरिएका छन्। डिडब्लुएफसीका जर्सी नम्बर 10 समीक्षा राई। समीक्षा राईको उत्कृष्ट खेल छ आज यहाँ। पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको यो डिडब्लुएफसीले एउटा कर्नर किक प्राप्त गरेका छन्। हेरौँ यो अवसरलाई गोलमा परिणत हुने हो कि या नहुने हो, त्यो भने हेर्न बाँकी छ। समीक्षा राम्रो प्रहार गरे तर बल नियन्त्रण बाहिर, थ्रोको मौका प्राप्त गरेको छ। यो अवसर थियो डिडब्लुएफसीलाई, तर त्यति सहज भने छैन।
390 जनाले हेरिरहेछ। खोइ कहाँ 4000ले हेर्दैछ।
डिडब्लुएफसीको तर्फबाट जर्सी नम्बर 7 मैदानभित्र प्रवेश गर्दैछन् त्यहाँ अमृता राई। जर्सी नम्बर 7, जर्सी नम्बर 11 मैदान बाहिर सुमित्रा राई। शिवानी शर्मा निकै पुराना अनुभवी खेलाडी हुन् यहाँ माङ्सेबुङको लागि। सुजुहाङमा लिम्बू बल अगाडि बढिरहेको छ, त्यहाँ सुजुहाङमा एक्लै छन्। एउटा अवसर हुन सक्थ्यो तर बल बाहिर भइसकेको छ। बल प्रहार गर्दैछ त्यहाँ डिडब्लुएफसी धरान।
शिवानी सुस्मिता थिए त्यहाँ, बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ धरान। फ्री किक प्राप्त गरेका छन् त्यहाँ माङ्सेबुङले। यो पनि एउटा सुनौलो अवसर हुन सक्छ, किनभने खेलको सुरुवाती समयमा सुजु लिम्बूले जो यस डिबक्सकै नजिकैबाट फ्री किक गरेका थिए, उत्कृष्ट बल प्रहार गरेका थिए, त्यहाँ गोलमा परिणत भएको थियो। यो पनि अवसर हुन सक्छ। त्यहाँ लामो फ्री किक गरेका छन्, लामो अर्को गोल भनेको त धन्न गोल चाहिँ लागेन।
कि झन् ग्रिन ड्रेस लाएर जाउँ,
नबोल्नु त्यसरी।
ज्याकेट लाएर।
मणिराज लाभुङ लिम्बूले हामीलाई स्कोर देखाइरहनु भएको छ, धन्यवाद दिन चाहन्छौँ, हामीलाई सहयोग गरिरहनु भएको छ मणिराम लाभुङजी। सुस्मिता लेप्चा बल अगाडि बढाउँदै त्यहाँ छ, ओहो सुनौलो अवसर थियो तर त्यहाँ पन्दिमित लेप्चा पन्दी थिए, बल बाहिरको छ, थ्रोको मौका प्राप्त गरेको छ फेरि माङ्सेबुङले। दर्शक महानुभावहरू, समय 1 मिनट थप गरिएको छ
समय 1 मिनट रहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
मध्यान्तर पछिको। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दर्शक महानुभावहरूले आफ्नो समयलाई थोरै भए पनि पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिता हेरिदिनु भएको प्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एपिएफसी माङ्सेबुङ, यसै गरी डिडब्लुएफसी धरानलाई पनि खेललाई पवित्र हाङमा कपलाई रोमाञ्चक बनाइदिनु भएको प्रति। समय सकिएको छ। प्रिय दर्शक महानुभावहरू, आजको खेलको ताजा जानकारी गराउनु पर्दा हाम्रो क्यामेरामा मङ्गल सिंह लाउतीलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छौँ।
आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, अहिले भइरहेको खेल एपिएफसी माङ्सेबुङ इलाम भर्सेस डिडब्ल्युएफसी धरान सुनसरी बीचको खेलको समय सकिसकेको छ भने
तर त्योभन्दा पहिले यहाँहरू सम्पूर्णलाई हामीलाई सहयोग गरेर यो खेल हेरिदिनु भएको प्रति धन्यवाद भन्दै यहाँहरूले सेयर गरिदिनु होला, भव्य सेयर गरिदिनु होला र भर्चुअली कनेक्टिङ किराँतबाट हामी सम्भवतः दैनिक रूपमा लाइभमा जोडिने प्रयत्न गर्नेछौँ।
अहिलेसम्मको नतिजा हेर्नु भने दुवै डिडब्ल्युएफसी धरान सुनसरीको 0 रहेको छ भने एपिएफसी माङ्सेबुङ इलामको 4 गोल रहेको यहाँलाई जानकारी गराउँदै एपिएफसी माङ्सेबुङ इलाम
यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै
सेमी फाइनलमा पुग्न सफल भएको छ भने डिडब्ल्युएफसी धरान सुनसरी पहिलो चरणको खेलबाट बाहिरी सकेको छ र डिडब्ल्युएफसी धरान सुनसरीलाई 12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078मा सहभागी भइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एपिएफसी माङ्सेबुङ एपिएफसी माङ्सेबुङ सोझै रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ भने डिडब्लुएफसी धरान पहिलो चरणको खेलबाट बाहिरिसकेको छ। र आदरणीय तमाम दर्शक महानुभावलाई हाम्रो लाइभ कस्तो लाग्यो, यदि यहाँलाई राम्रो लागेमा सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ आजको यो प्रत्यक्ष प्रसारण अर्थात् लाइभबाट आत्मा पवित्र हकचाँद यक्सुमको आयोजनामा भइरहेको खेलको भोलिको प्रत्यक्ष प्रसारण हामी जनता सेभेन स्पोर्टिङ क्लब सोनपा इलाम र कन्काई नगरपालिका झापा बीच हुनेछ र उक्त खेलको पनि प्रत्यक्ष प्रसारणमा हामी जोड्नेछौँ।
र सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, अहिले भएको खेल डिडब्ल्युएफसी धरान सुनसरी भर्सेस एपिएफसी माङ्सेबुङ इलाम बीच भएको खेलमा एपिएफसी माङ्सेबुङ इलाम सेमी फाइनल पुग्न सफल भएको छ र भोलि हुने खेल जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम भर्सेस कन्काई नगरपालिका झापा बीचको खेल हुने यहाँलाई जानकारी गराउँदै यहाँहरू सम्पूर्ण आदरणीय खेलप्रेमी आमा दाजु तथा दिदीबहिनीहरूमा यहाँहरू आज जस्तै भोलि पनि यसरी नै
यहाँहरूबाट हामी यहाँले सेयर गरिदिनु हुनेछ र संसारभरि रहनुभएका किराँत धर्मावलम्बी लगायत गैर किराँत धर्मावलम्बी र दर्शकहरूले हामीलाई भर्चुअली कनेक्टिङ किराँत पेजलाई फलो लाइक गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
हाम्रो खेलमा उपस्थित भई खेलाडीहरूलाई हुटिङ प्रदान गरी मनोरञ्जन लिइदिनु।
सेवारो।